तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने। तिमी आँखा बन्यौ भने मनभानी बन्न पाऊ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊ। यी सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना। मैले प्राइज जितिनँ होला र।
दामी दामी होइन, यहाँ त बोनस सहित आउने भयो। प्रताप दास
हजुर, धेरै धेरै धन्यवाद दाइ। र एकदम खुसी लागिरहेको छ आज बर्यान बधुको यो स्पेसल डे भनौँ होइन। र सर्वप्रथम अब बर्यान बधुलाई एकदमै शुभकामना छ। तपाईँहरू सबैले हलमा पहिलो सो हेरेँ भनेर सुन्न पाइयोस् होइन। र विशेष अब यो गीतमा हाम्रो मिलन सरसँग फेरि जोडिन पाएको छु म। पहिला एउटा काम गर्ने मौका पाएको थिएँ र फेरि फेरि पनि जोडिन पाउँदा एकदमै खुसी छु। र अर्जुन दाईको यो लभ सङको यो होइन के भने बाढीमा म पनि कतै कतै आउने एउटा अवसर पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। गाउँ
त्यो भावना प्रताप दासले धेरैलाई भनिसकेका छ अरे हो।
दाइले त्यसलाई नै मध्यनजरमा राखेर अनि कम्पोज गर्नुभएको यो।
यता फेरि खप्पिस मान्छे भनिसक्या हुने तर फेरि थाहा नहुने, अनि सोध्यो होइन सिधै बे गरेपछि थाहा हुने। माया प्रेमको कुरामा असाध्यै प्रेम गर्न जाने मान्छे, त्यही भएर प्रेम भावका गीतमा सबैभन्दा बढी हिट सङ्गीतकार कोही छ मेलोडी बनाउनमा भनेदेखि त्यो अर्जुन पोखरेल हो। एकचोटि जोरदार ताली अर्जुन पोखरेलजीका लागि। र अब अर्जुन पोखरेलजी आफ्ना कुरा राख्नुहुन्छ।
धन्यवाद दाजु। विशेष गरी म धन्यवाद दिन चाहन्छु मिलन तामाङ सरलाई, किनकि उहाँले मलाई यो चलचित्र अथवा अन्य चलचित्रमा काम गर्नलाई लकडाउन भएको समयमा चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो। किन त्यो बेलामा सबैतिर निराशा छाएको थियो, तर उहाँले मलाई उत्साह दिनुभएको थियो। अनि बर्यान बधु आँचलजी, हाम्रो हिरो नयाँ भाइ, उहाँहरू साँच्चै नै उत्कृष्ट देखिनु भएको छ। आँचलजीको यति लामो यात्रा फिल्म चलमा हुँदा पनि सधैँ फ्रेस लाग्छ, सधैँ नयाँ लाग्छ। कुनै पनि चलचित्र मैले पनि बनाएँ भने उहाँलाई लिन्छु जस्तो लाग्छ। अनि त्यसपछि यसको मतलब हिरोलाई पनि लिन्छु है, फेरि मलाई भन्नु होला। डिरेक्टर त उहीँ हो, उहीँ हो, आदि प्रड्युसर नै उहीँ हो, फेरि त्यो हो। अनि प्रताप दास भाइसँग मेरो लामो समयपछिको सहकार्य हो, निकै राम्रो गाउने भाइ। अन्जुजीसँग त मेरो धेरै गीतहरू चलेको छ। उहाँले भने जस्तै साँच्चै हाई रेन्जमा पनि मेलोडी गाउन सक्ने पछिल्लो पुस्ताको दमदार भोइस भएको कुनै गायक छ भने प्लेब्याकमा फेरि अलिक स्टाइलिस भोइसमा चाहिँ प्रताप दास भाइको हो। र प्रताप दास भाइले यहाँ जुन इम्प्रोभाइज गर्नुभयो यो स्टुडियोमा नै गाउनु भएको थियो, तर त्यो गीतको अडियो भिडियोसँग म्याचिङ हुन्न भनेर त्यो मैले हटाएको थिएँ। उहाँलाई मन पऱ्यो भएर फेरि देखाइहाल्नु भयो त्यो पार्ट, त्यो देखाउनु भयो। र लेखुजीले साँच्चै ब्युटिफुल लेख्नु भएको छ। त्यस्तो अधिकार मलाई मात्र दियो, जसलाई म तिमीसँग रिसाउन सक्छु, तिमीलाई छुन सक्छु होइन, तिमीसँग म फेरि माया गर्न सक्छु, म टाढा हुन सक्छु होला, त्यो अधिकार मलाई मात्र दियो, त्यो अरूलाई नदियो भने त्यो भनेको स्पेसल मान्छेलाई भनिन्छ। त्यो तपाईँहरूले पनि आफ्नो स्पेसल मान्छेलाई डेडिकेट गर्नुहोस् यो गीत। तपाईँहरूले त्यसरी डेडिकेट गर्नुभयो भने हाम्रो गीत चल्छ। बर्यान बधुलाई बधाई र शुभकामना, चलचित्र चलोस् र कविजीलाई विशेष धन्यवाद। उहाँ र मेरो सहकार्यमा दर्जनौँ गीत हिट छ, यो पनि त्योभन्दा माथि पुगोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद र अझ सफलताको शुभकामना, अझ मिठा मिठा गीतहरू आउनु अर्जुनबाट। र अब हिमेशका कुरा।
धन्यवाद दाइ। यहाँ उपस्थित हुनुभएका सबैजनालाई नमस्कार। मलाई यो मुभीको लागि अवसर दिनुभएकोमा स्पेसली मिलन चाम्स दाईलाई एकदमै धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र यो टिमसँग काम गर्नको लागि एकदमै रमाइलो भयो। रोमानिया बसाइमा पनि एकदमै रमाइलो भयो। विवेकजी, आँचलजी सबैसँग काम गर्नको लागि एकदमै रमाइलो भयो। सबैलाई शुभकामना, मलाई पनि शुभकामना। Thank you so much, thank you.
धेरै धेरै शुभकामना हिमेशलाई। र अब आदरणीय रविन्द्र खड्का दाई।
धन्यवाद धेरै धेरै। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि सञ्चारकर्मीज्यूहरू, तपाईँहरू नभए हामी यसरी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सबैलाई। र म एउटा के भन्न चाहन्छु भने मैले धेरै पछि एउटा राम्रो चलचित्र खेल्ने मौका पाएँ। मिलन च्यामजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले अघि पनि ठ्याक्क अलिकति भनेको थिएँ, म धेरै वर्षपछि लगभग 35-36 वर्षपछि फेरि रङ्गमञ्च फर्केको मैले अनुभूति गरेको छु।
म रङ्गमञ्चमा कमेडियन थिएँ, आज मिलन श्यामजीले मलाई पूर्ण रूपमा एउटा अत्यन्त तपाईँहरूको लागि रमाइलो किसिमको कमेडियन टाइपको मलाई एउटा रोल दिनुभएको छ। सायद मेरा प्रिय दर्शक वृन्दले यो वरवधुमा अत्यन्त मन पराउनुहुन्छ र मलाई साथ दिने मेरो प्रिय मित्र अत्यन्त, अझ मभन्दा रङ्गमञ्चमा चाहिँ म सिनियर होला, तर चलचित्रमा चाहिँ उसले नै मलाई अगाडि बढेको छ। ऊ चाहिँ म सिनियर, मेरो दाइ त भन्दैन, मेरो मित्र हो विजय लामाले यति एउटा जोडी उहाँहरूले बनाइदिनु भयो डाइरेक्टर साहबले कि अत्यन्त रमाइलो तरिकाले हामीले प्रस्तुत गर्ने मौका पाएका छौँ। मेरा प्रिय दर्शकवृन्द, हजुरहरूले मलाई मन पराइदिनुहुन्छ, मेरो टिमलाई मन पराइदिनुहुन्छ, वर वधुलाई असाध्यै मन पराइदिनुहुन्छ भन्ने आशा एवं विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद रविन दाईलाई। र अब आदरणीय विजय लामा दाई, यहाँका कुरा।
धेरै नबोल्नु भन्छ यहाँ सबैले। म एउटै कुरा मात्रै भन्न चाहन्छु, यो गीत सम्पूर्ण कुराहरूले पुगेको गीत हो यो आज। यसको बयान मैले कसरी गर्छु गर्दिनँ भन्ने कुरा चाहिँ प्लिज मेरो फेसबुक मार्फत आज बेलुकी हेर्नु होला, म डेफिनेटली लेख्नेछु। विशेष धन्यवाद अनि माया अनि मेरो ब्लेसिङ पनि मिलन साम सरकार भाइलाई। र यो चलचित्रमा Aanchal, Vivek, it was an honor working with you. Definitely म भन्छु रविन्द्रसँग जोडिन पाएँ, धेरै लामो समयदेखि काम गर्ने रहर थियो, यसपालि काम गर्नु पाएँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा लागेको छ। अनि thank you so much है नरेश, जहिले पनि मेरो बारेमा के के जति पनि भनिदिइरहनु भएको छ कि होइन। So it's amazing, thank you so much. चलचित्र डेफिनेटली राम्रो बनेको छ भन्ने चाहिँ मैले पनि भन्न चाहन्छु, किनकि भिन्नै धारमा बनेको चलचित्र हो, कमर्सियली एन्टरटेनिङ मुभी छ, प्लिज आएर हेरिदिनु होला। अनि यो सङ्गीत चाहिँ एकदमै राम्रो बनाएछ हाम्रो निर्देशकज्यू, अनि आवाज पनि त्यतिकै मिठो छ। अनि अफकोर्स कोरियोग्राफीको त म कुरै नगर्नु, म एकदम ठुलो फ्यान भएको छु। Thank you so much, keep watching.
धेरै धेरै धन्यवाद आदरणीय विजय दाईलाई। अब भर्सटाइल डिरेक्टर मिलन चाम्स, यहाँका कुरा।
नमस्कार सबैजनालाई, सिनियर जति पनि हुनुहुन्छ सिनियर आदरणीय व्यक्तित्वहरू र आजका पत्रकार पाल्नुभएका पत्रकार साथीहरू, विशेष गरेर चलचित्रको बारेमा भन्दा पनि आज गीतको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ, किन आज पहिलोचोटि हाम्रो गीत सार्वजनिक भएको छ। सबैभन्दा पहिलो कुरा अर्जुनजीलाई एकदमै धेरै धेरै धन्यवाद। यो गीत मैले हजारौँचोटि सुनेको छु, म एकदमै कहिले पनि नथाक्ने गीत मेरो लिस्टमा एउटा यो थपिएको छ, मलाई अत्यन्तै मन परेको, दर्शकहरूलाई पनि मन पर्छ होला। हाम्रो लिरिसिस्ट उहाँले पनि अत्यन्तै राम्रो लेख्नुभयो। अब हाम्रो सिङ्गरको त कुरै नगरौँ, किनकि सिनेमा भनेको यस्तो हो, हरेक कुरा सिनेमेटिक हुनुपर्छ। म हरेक कुरा डिटेलिङ हेर्छु। सिनेमा मैले मेकिङ गर्दाखेरि टेक्निकल कुरामा त झन् म एकदमै धेरै बढी के अरे धेरै मैले निखार्न खोज्छु। अनि यसमा चाहिँ मलाई चाहिँ एउटा सिनेमेटिक भोइस सबैको हुँदैन, कुनै कुनै चाहिँ नि एल्बमको गानाको लागि फिट भइरहेको हुन्छ, हिट राम्रो सुनिन्छ, तर सिनेमाको लागि चाहिँ सिनेमेटिक भोइस नै चाहिन्छ। अनि त्यो सिनेमेटिक भोइस चाहिँ यो गीतमा धेरै पछाडि एउटा रोमान्टिक सङ आएको छ। त्यसको लागि सबैजना धेरै धन्यवाद, कोरियोग्राफरलाई धेरै धेरै धन्यवाद, फोटोग्राफी भयो। अनि सिनियर दाईहरू, आदरणीय दाईहरू, उहाँको अगाडि मैले कुरो गर्न दुईजना मेरो जोडीहरूलाई आँचल र विवेकलाई माया गरिदिनु होला। अत्यन्तै दुःख गरेको छ दुवैजनाले, त्यो जाडोमा कठिन दिएर चाहिँ एकदम ढल्ने अवस्था हुँदा पनि चाहिँ काम गरेको छ यो सिनेमामा र त्यो देखेको पनि छ यसमा। र अब यो चाहिँ अरू बाँकी सिनेमाको कुरा चाहिँ ट्रेलर रिलिजमा हामी कुरा गर्नेछौँ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद मिलनजीलाई, अझ बढी सफलता मिलोस्, शुभकामना। अब नवनायक विवेक कर्माचार्य।
Thank you. सर्वप्रथम सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो। First of all, I like to thank Milan sir. उहाँले मलाई विश्वास नगर्नु भए सायद म यहाँ हुँदिनँ थिएँ होला आज। उहाँले मलाई विश्वास गर्नुभयो, उहाँले मलाई अपर्च्युनिटी दिनुभयो। Thank you so much Milan sir. And I would like to thank Aanchal पनि। उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले she never treated me like a newcomer हुन्छ नि, जहिले सपोर्ट गर्नुभयो, यो गर्दा हुन्छ, यो गर्दा हुन्छ भने, किनकि उहाँलाई चाहिँ आइडियाहरू छ धेरै, अनि उहाँले आइडियाहरू पनि सेयर गर्नुभयो। Thank you. And I would like to thank Kabiraj दाई पनि। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि उहाँ नै हुनुहुन्थ्यो गीतको बेला सबै। अनि हाम्रो डिओपी सर सुदीप दाई, गिरिराज दाई, अनि thank you Biju दाई, thank you Rabindra दाई, thank you Messi, अनि सबैजना उहाँहरू म्युजिसियन दाईहरू तिनजना पनि thank you, thank you so much.
Thank you. सफलताको शुभकामना छ, जोरदार ताली विवेकका लागि। गजब लोभ लाग्दो देखिया छ नि विवेक, विवेक अघि र मस्केको लजाएको, तर राम्रो देखेको रहेछ। ओके, ल अबका लागि हाम्रो प्यारी Aanchal Sharma.
Thank you Naresh दा। र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो, हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सताइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्नु, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि लेखुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमेनियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो गीत तपाईँहरूमा, दर्शकमा कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो। र आज हजुरहरू सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you मिलन दा। एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you, it was wonderful, thank you.
Thank you, thank you. अझ बढी खुसी र सफलता मिलोस् आँचललाई, धेरै धेरै शुभकामना।
अनि विवेकको बारेमा भन्नुपर्दा चाहिँ न्यू कमर जस्तो थिएन र he was very supportive अनि एकदमै ज्ञानी गुड गाई भन्छु म। मिलन दालाई पनि एकदमै सुन्ने, मतलब अरू बेला हुन्छ नि त एउटा नयाँ सुने कि नसुने यस्तो हुन्छ नि, र he was very good guy अनि एकदम सिक्न प्रयास गर्ने मान्छे। So I wish him all the best. Thank you.
र दुवैजनाको जोडी पुरै सुन्दर देखिया छ, सफलताको शुभकामना। मैले दुई नामलाई अगाडि बोलाउनु पर्ने थियो, तर अहिले म सम्मान गर्छु किनकि अलिकति ठाउँ पनि नअट्ने भएर। प्रोड्युसर जानुका थापा, तपाईँलाई विशेष धन्यवाद प्रोड्युसर साहबलाई। त्यस्तै गरी हाम्रो डिओपी सुदीप बराल क्या खिच्नु भएको छ, सुदीपजी तपाईँलाई सम्मान, thank you. र अबका लागि यो टिमले बोल्नुपर्ने कुरा बोलिसकेका छ। अब तपाईँको केही जिज्ञासा छ भने जिज्ञासा यो टिमले मेटाउँछ। माइक कसलाई दिउँ? हामीले गीत हेर्ने काम त गऱ्यौँ। फिल्म भदौ 14 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ वर एन्ड वधु। अनुप भट्टराईलाई माइक दिनु भने हो मेरो भाइ, त्यहाँसम्म माइक ल्याउन गाह्रो भयो, तर ठुलै स्वर छ। ए ल, निसाको स्वर त्यसै ठुलो छ नि, ल त्यहाँबाट बोलौँ त सुनिन्छ यहाँबाट। मान्छेको जहिलेको काम उस्तै राम्रो काम, जुन कुनै काममा पनि हामी एउटा नेक्स्ट लेभल पाउँछौँ। कङ्ग्रेचुलेसन सरकार, बबाल गीत। यो त लुक्स फर्स्ट लुक हो, अब यसपछि के के आउँछ वर एन्ड वधुको त्यो त थाहा भइहाल्छ। अब मैले बोलाउनु पर्ने नाममा अब म्युजिक डाइरेक्टर अर्जुन पोखरेल, अर्जुनजी आउनुहोस्। अब अघि गीतकार लेखु शाहयात्री, लेखुजी आउनुहोस्, कस्तो मिठो लेख्नु भएको छ यो अप्सन गजब। अनि गायिका अन्जुजी अमेरिका हुनुहुन्छ, हामीसँग गायक प्रताप दास हुनुहुन्छ। प्रतापजी आउनुहोस्, साह्रै मिठो स्वरको धनी ह्यान्डसम गायक प्रताप दास। अब यति मिठो कोरियोग्राफी गर्नुभएको छ, कस्तो राम्रो कोरियोग्राफर कविराज गहतराज। कविजी, अब हाम्रो सिनियर आर्टिस्टहरूको प्रतिनिधित्व गर्दै आदरणीय विजय लामा दाई, विजय दाई, ए रविन्द्र दाई पनि त हुनुहुन्छ नि, म त निस्किएको छ। रविन्द्र दाई हजुरलाई पनि बोलाएँ, हजुर पनि सिनियर आर्टिस्ट नि त, म सिनियर नि, अब धेरै सिनियर, तर विजय दाई भन्दा सिनियर त हजुर हो, विजय दाई सिनियर हो नि।
होइन होइन, रमाइलो गरे नरे, रमाइलो गरेँ क्या, रमाइलो गर्छु नि म, कमेडियन हो नि त म, थाहा छैन।
ए होइन, हुन त के थाहा, म त विजय दाई भन्दा पनि सिनियर हो कि हजुर भनेर। हजुर
दुई चारवटा हिरो बनाइदिए बिग्रेको, म कमेडियनै हो।
ए हो र, फेरि हिमेशले चित्त दुखाउला। ओके, अब धेरै बोलाउन अलि नसकिने भयो, समय अभाव छ। अब यङ जेनेरेसनलाई रिप्रेजेन्ट गर्दै कसलाई बोलाउँ?
यो त मै हो। ल हिमेश पन्त, हिमेश भाइ आउनुहोस्। वर एन्ड वधुको टिममा अहिले मैले यति मात्र बोलाउन सकेँ किनकि फेरि धेरै समय लाग्छ। आज गीत यहाँहरूले हेर्नुभयो, यो प्रमोसनका लागि त यो पहिलो नै हो नि होइन, पहिलो कन्टेन्ट नै हो यो। तिमीसँग साह्रै मिठो गीत। अब यो छोटो छोटो कुरा गर्ने भन्ने कुरा छ। आजको दिनमा जसले छोटो बोल्यो त्यसले पुरस्कार पायो। वर एन्ड वधुको तर्फबाट पुरस्कार पनि छ। छोटो सठिक रूपमा आफ्नो कुरो राख्नका लागि म सबैलाई आग्रह गर्छु। अब सबैभन्दा पहिला यस्तो यहाँ ह्यान्डसम कोरियोग्राफर साथमा छ, नम्बर 1 कोरियोग्राफर कविराज गहतराज। कविलाई सबैभन्दा पहिला शीघ्र स्वास्थ्य लाभको कामना। यो आँखालाई विशेष ख्याल गरौँ मेरो भाइ। अब भाइ कविका कुरा, कवि
यहाँ उपस्थित हुनुभएकोमा सबैलाई नमस्कार भन्न चाहन्छु। यो गीतलाई हेरेर माया गरिदिनु हुन अनुरोध गर्दछु। हवस्, thank you.
लो पुरस्कार पाउला जस्तो छ है प्रताप। किन प्रताप किन त्यता? ए अहिले पछि, ए ऊ त गीतै गाउने मान्छे हो नि त, सठिक गीत गाउने। ल प्र्याक्टिस सम्झिनका लागि त्यसपछि त्यहाँ राखौँ न। अब यहाँ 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 हो, त्यहाँ ठिक छ, ठिक छ। अब हाम्रो लेखुजीको कुरा सुनौँ है, ल गीतकारका कुरा।
अब गीत रिलिज भइसक्यो, अब सबैजनाले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला, त्यही नै हो भन्ने कुरा। बाँकी भिडियोमा देखिहाल्नु, सब सुनिहाल्नुभयो। अब स्वर यता हुनुहुन्छ, अब दाइभन्दा छोटो हुन्छ। धन्यवाद सबैजनालाई, thank you so much.
Thank you. अब प्रताप दासले त सिधै गाइदिने होला मलाई जहाँसम्म लाग्छ। प्रताप।